सिधा 5 सिएम तानौँ ल, 5 सिएम सिधा रेखा तानौँ। यो हो ए, यो हो बी। अब यसपछि कति डिग्री कोण बनाउने? एमा 45 डिग्री कोण बनाउने। कति डिग्री कोणको आधा 45 हुन्छ? 90 डिग्री कोणको आधा 45 हुन्छ। त्यही भएर हामीले कति डिग्री कोण बनाउनु पर्ने हुन्छ? यसमा पहिला 90 बनाउनु पर्ने हुन्छ, त्यसपछि कति बनाउनु पर्ने हुन्छ? 45 बनाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ, एकचोटि यसरी कोर्छौँ, त्यही कम्पास नहल्लाइकन मजाले घुमाइराख्छौँ। यो एकचोटि काटिएको यसलाई के भन्छौँ? 60 डिग्री कोण भन्छौँ। एकचोटि मात्र काटिएकोलाई यसलाई कति डिग्री कोण भन्छौँ भने हामीले 60 डिग्री। फेरि यहाँ मात्र यतातिर काट्यो भने यसलाई कति भन्छौँ हामीले? 120 डिग्री। र 120 देखि माथि र 60 देखि माथि चाप लिएर दुईटा काटिएको चापलाई, दुईटा काटिएको ठाउँलाई है हामीले कति डिग्री कोण भन्छौँ हामीले यसलाई? यसलाई भन्छौँ हामी 90 डिग्री। अब यसलाई चाहिँ हामीले मजाले जोड्न सक्छौँ यसरी डट डट लाइन, डट लाइनले जोड्न सक्छौँ हामीले। डट लाइनले मजाले जोड्ने यसलाई। किन डट लाइनले जोड्नुपर्छ भनेपछि हामीले 45 डिग्री कोण बनाउनु छ, त्यही भएर हामीले डट लाइनले जोड्ने। अनि त्यो कम्पास फेरि सानो ठुलो भयो भने मिल्दैन। फेरि कम्पास यो डट लाइन जोडिसकेपछि जति छ अघि नै जति थियो यसको नाप त्यति नै हुनुपर्छ अहिले पनि है। अनि यसपछि के गर्छ हामीले 90 डिग्रीदेखि उतातिर काट्छौँ एकचोटि 90 डिग्री उता र तल यो जो तल अघि नै लिएको सुरुको चाप यो तलको 0 पोइन्ट छ, यहाँ 0 डिग्री, यो 0 देखि माथितिर के गर्छौँ यसरी काट्छौँ। यो दुईटा आपसमा काटिँदा जोडिएको, यो जोडिएको जो जोडिएको ठाउँ छ यही हो हाम्रो 45 डिग्री। यो 90 हो, 90 को आधा कति हो? 45 हो। अब यो दुईटालाई के गर्नुपर्छ हामीले मजाले यसरी यसलाई चाहिँ लम्ब्याउनु पर्यो। हो, यसो बनाएर यसलाई जोड्ने यसरी, यसरी जोड्नु पर्यो हामीले। यसलाई एफ नाम दिउँ, ई नाम दिउँ, ABCDE, ई नाम दिउँ। यसो बनायो, यो भयो कति डिग्री कोण? यो भयो 5 सेन्टिमिटर, यो भयो कति डिग्री कोण? 40 डिग्री कोण भयो, 45 डिग्री भयो। अब हामीले यो कति नाप्छ, यो कति सेन्टिमिटर नाप्ने अरे हामीले 3 सिएम नाप्नु पर्यो। कति सिएम नाप्नु पर्यो? रुलर र कम्पासमा 3 सिएम नाप्नु पर्यो। कम्पासले रुलरमा 3 सिएम नाप्नु पर्यो। त्यसपछि 3 सिएम नापेर के गर्नु पर्यो? अब हामीले 3 सिएम नापेर 3 सिएमले एदेखि माथितिर काट्नु पर्यो, एदेखि यतातिर काट्नु पर्यो। काटिएको यो ठाउँलाई डी नाम दिनु पर्यो, किनकि हामीले त्यहाँ अघि नै के लेखेका छौँ? डी लेखेका छौँ। यो काटिएको ठाउँलाई के नाम दिने? अब डी नाम दिने, डी नाम दिने। अब यसपछि हेर त यहाँ ए र डी के गर्ने? नाप्ने। कम्पासले ए र डी के गर्ने? नाप्ने। नापेपछि बीदेखि उता काट्ने, ए र डी नापेर बीदेखि उता काट्ने, एउटा उतातिर काट्ने। अनि ए र बी नाप्ने, ए र बी नाप्ने, डीदेखि उता काट्ने, फेरि डीदेखि यता काट्ने। यसलाई सी नाम दिने, सी नाम दिने यसलाई। अब के गर्ने? अब यहाँ यो बी र सी जोड्ने समानान्तर चतुर्भुज भइहाल्यो। बी र सी जोड्ने, बी र सी जोड्यो। अब सी र डी जोड्ने, सी र डी जोड्ने, यसरी सी र डीलाई यसरी हामीले सी र डीलाई यसलाई दुईटालाई ट्याक्क पारेर यसरी यसलाई चाहिँ जोड्ने। अब भयो चतुर्भुज, भयो कि भएन? अब ABCD यो जति छ यो पनि त्यति छ, यो र यो जति छ, यो र यो पनि त्यति छ। अब यसलाई चाहिँ कति सियाम बनाउने? 3 सियाम बनाउनु पर्यो, 3 सियाम। त्यसकारण चतुर्भुज ABCD को रचना भयो भनेर लेख्नुपर्छ। र आसन्न भुजाहरू 3 सियाम र 5 सियामको रचना भयो है।